श्री स्वस्थानी देव्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो श्री स्वस्थानी माता की जय हो। श्री स्वस्थानी देव्यै नमो नमः। अथ षष्ठोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाह सुनाएँ, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33वटी कन्या 33 कोटी देवताले विवाह गरे सतीदेवीलाई विष्णु भगवानले छल गरेर शिवजी प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो र सम्पूर्ण सामग्री तयार गरे। अनि महादेव र सती बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाउँ भन्ने आफ्ना स्वामीको आज्ञा पाए। बिरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सती बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा 10 दिक्पालहरू सम्पूर्णलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम अनेक मणिमाणिक्य फलफुलहरू वस्त्रहरू यज्ञमा होम गर्ने सामग्रीहरू लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आएर दक्षले सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध कस्तो भने नन्दी भिरिङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भयम श्री महादेव। अब यस्तो शोभा हुन्छ कि 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री ऊभन्दा ऊ राम्री भई नाचगान र मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ शोभायमान देखियो। यसरी अश्वमेध यज्ञ चलिरहेको थियो। त्यस बखतमा नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठेर चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33वटी कन्या ब्रह्मा विष्णु विष्णु प्रभृति सकल देवता ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देखे, तर श्री महादेव र सतीलाई देखेनन्। अब यसरी नदेखेपछि बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण होला? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्ध्यान भई कैलाश पर्वतमा गए। जय बोलो कैलाशपति महादेवको। त्यसै बेलामा उता महादेवले सतीलाई, हे प्रिय, आज दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो र सतीले हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागेर खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिजाउन लागिन्। अनि शिवजी झोकिएर झोली थापेर त्यो पनि जितिन्, अनि नागरूपी गहना थापे त्यो पनि जितिन्। त्यसै बेलामा दक्षको निम्ताको लागि अब नारदजी आउनुभयो। निम्ता पाएर देवता यक्ष गन्धर्व किन्नरहरू विमानहरू बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित ती विमानमा बसेर जाने को हुन्, आज्ञा होस् भनी सोधिन् र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर भन्दा सती चिन्तित भएर म माथि नै हेरिरहन्, माथितिर हेरिरहन् सतीदेवीले, के को रहेछ भिडभाड भनेर। अनि शिवजीले हाँसेर मुसुक्क, अनि शिवजी हाँस्नुभयो मुसुक्क। त्यसै बेलामा मुकुट थाप्नुभयो, तो पनि जितिन्। त्यसै गरी निकै पल्ट हारेको शिवजी केही पनि नभनी हाँसिरहनु भएर अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस् भनी शिवजीले अब मेरो आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडे विनम्र स्वरमा बिन्ती गरिन्, हे स्वामी, हजुरको अङ्ग अघि पनि पछि पनि मेरो हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउँला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिनँ। जुन दिन मेरा पिता माताले तिलकुश सहित हजुरका हातमा राखिदिए उनै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भयो। त्यसै कारणले गर्दा अब यसमा शङ्का छैन, हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको यस्तो स्नेहपूर्वक वचन सुनि महादेव प्रसन्न भई धन्य धन्य तिमी रहेछौ भनेर जुवा खेल्न छाडे। मिठा मिठा वार्ता गर्दै गर्दै मिठा मिठा गफगाफ गर्दै कैलाशमा बसेका थिए। त्यसै बेलामा नारदजी आउनुभयो। शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाजुटको मुकुट बनाई बाघका छालाको पादुका पटुका कसेका, हात्तीको छाला ओढेका, सर्वाङ्ग भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नर मुण्डका पहिले मुण्डमाला पहिरी बसेका सतीदेवीलाई काखमा लिएर सूर्य झैँ तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत पिचास डाकिनी साकिनी द्वारमा राखेर प्रमथगणसहित भइरहेका श्री महादेवलाई नारदले देखेर हर्ष मानी बारम्बार चरणमा दण्डवत गर्दा भए। यसरी श्री नारदजीले भक्ति गरेको देखि मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुनि, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा छ वर माग। तब नारदजी केही भन्न नसकी उभिरहेर तब अब के काम परेर यहाँ आयौ भन। यति शिवजीको आज्ञा भएको सुनि नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू केही भन्न पनि आएको होइन, म त हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस् हे प्रभु परमात्मा। तब के काम परेर आयो भन्दाखेरि म अरू केही वर मागौँ, हजुरको भक्तिमा मेरो मन लागिरहोस्। म आउने कारण त के हो भन्दा मैले हजुरलाई भन्न गइरहेको छु। दक्ष प्रजापति हजुरको ससुराले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता यक्ष गन्धर्व किन्नर्व दैत्य नाग भूत प्रेत पिशाचगण सम्पूर्णलाई निमन्त्रणा दिए। सम्पूर्ण अष्टवसु दिक्पालहरू सबैलाई निमन्त्रणा दिए, तर दिक्पाल सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा त सम्पूर्णलाई निमन्त्रणा दिएको सम्पूर्णको स्थान देखेँ, तर शिवजी नथापिकन गरेको यज्ञ रहेछ भन्ने बुझेर त्यो यज्ञ कसरी पूर्ण होला र हे प्रभु परमात्मा भनेर अब यो यज्ञले कसरी फल देला भनेर मलाई आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउनका लागि आएको हुँ। हे गौरी शङ्कर, हे प्रभु परमात्मा, यसको अर्थ मैले बुझ्न सकिनँ हे भोले बाबा भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसँग बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाएकी छोरी, म मन नपरेको ज्वाइँ डाकिनन् त येमा के भयो र यसमा कुरामा तिमी आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर हामी के पाउनु छ र नगए पनि के होला भनी सबै धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, यस्तो आज्ञा नहोस्, मलाई त अश्वमेध हेर्ने अत्यन्त इच्छा छ, अत्यन्त इच्छा छ। आज्ञा भए नारदसित गई एकपटक हेरेर मात्र आउने थिएँ भनेर बारम्बार बारम्बार सती माताले बिन्ती गर्नुभयो, जिद्दी गर्नुभयो। नारीको हट भनेको यही नै हो। भनेपछि भए मान्नै पर्ने, भनेपछि त्यो वस्तु चाहियो भनेपछि जसरी पनि उपलब्ध गराउने, यो नै नारीको हट हो, जिद्दी स्वभाव। त्यस कारणले गर्दा सती माताले अत्यन्त जिद्दी गर्नुभयो। जिद्दी गरेको कारणले गर्दा महादेवले अब अन्तर्दृष्टिले हेर्दाखेरि बुझ्नुभयो कि यिनी अब अत्यन्त धेरै हट गरिन्, हट गरेपछि पक्कै पनि यिनी फर्किनेवाला छैनन् भनेर महादेवले अन्तर्दृष्टिले हेर्नुभयो। जाने काम नगर भनेर अनेक प्रकारले बुझाउँदा पनि नमानी नारदका साथमा कैलाशबाट प्रस्थान गरिन् र पिताको यज्ञस्थलमा पुगेर आदर साथ मातापितालाई ढोगी साह्रै चित्त दुखाई आँखाबाट आँसुका बलिन्द्र धाराहरू बगाई मङ्गल बोलिन्। तर हे मातापिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा मलाई किन सूचना दिनुभएन? के म हजुरकी छोरी होइन र मैले के अपराध गरेँ अथवा मेरा स्वामी हजुरको के विराम गर्नुभयो? आज्ञा होस्। ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवी देवता, यक्ष गन्धर्व किन्नर्व दैत्य नाग अप्सरा ऋषि मुनि 10 दिक्पाल सम्पूर्ण देवी देवताहरूलाई डाक्दा हामीलाई किन डाक्नु भएन भनेर यसरी माता पितासँग यज्ञ बिन्ती गर्दा फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना किन कसरी यज्ञ सफल होला र हे माता पिता किन बोलाउनु भएन भनेर भन्दाखेरि फेरि सृष्टिकर्ता भगवान विष्णु संहारकर्ता शिवजी नै भई बक्सिनुहुन्छ। महादेव बिनाको यज्ञ कसरी सफल होला त? यो त निष्फल होला। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? जहाँ महादेवको जलधारा नै छैन यस्तो यज्ञ कसरी सुरु गर्नुभयो, जसले हजुरको कदा पनि जय हुनेवाला छैन, कहिले पनि यो यज्ञले फल पनि प्राप्त हुने छैन। जुन यज्ञ गरिन्छ सबैले बोलाएर, तर यज्ञका देवी देवता नै नथापिकन गरेको यज्ञले कसरी पूर्ण फल पाउला र? हे माता पिता, शङ्करलाई नै अशङ्कर गरी थाल्नुभयो, यस्तो यज्ञ शङ्कर नभइकन कसरी पूर्ण हुन्छ? ब्रह्माण्डका दुई शङ्कर छन्, यदि छन् भने त मलाई आज्ञा होस्, फेरि स्वामीलाई नडाकेको कारण के हो? माता पिता मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा नदुखा, तैँले मनमा शङ्का नगर। हे पुत्री, तेरो पति भोलेनाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता यक्ष गन्धर्व किन्धर्व नागदि अनेक रङ्ग बिरङ्गका वस्त्रमणि माणिक अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरेर आनन्द अनि भक्तिको साथमा अनेक थरीका यात्रा गरी गन्धर्वद्वारा अप्सरा र नाच गानका साथै शोभित भएको यज्ञमा देख्दै डरलाग्दो, देख्दै घिनलाग्दो अनि मसानघाटको भस्म लगाउने यस्ता ढोङ्गीको केही काम छैन। यो देहमा खरानी बस्ने बाघ अनि कम्मरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी विष भाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो उस्तै नाची सर्पको गहना लगाउने जटाको मुकुट लगाउने मुण्डमाला पहिरी दायाँ हातले डमरो बजाए बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदि अघि अघि लगाई दिगम्बर मतवाला जस्तै जहाँ जे पायो उहीँ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भने नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने पनि पछि लागेर आउला भने तँलाई डाक्न सकिन। त दुःख नमान हे प्यारी छोरी, तैँले मेरो सेवा पनि गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्, तेरो स्वामी यस्तो गतिलो नहुनाले नडाकेको हो भनेर यसरी दक्ष प्रजापतिले भनेपछि मेरो सृष्टि स्थिति संहार गर्नेवाला महादेव हुन्, यज्ञको फल दिने पनि उनै हुन्, त्यो कुरा होइन, त्यो त बौला मात्र हो। यज्ञकर्ता त नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, स्थिति संहार नारायण महाविष्णु हुन्, त्यो महादेव कहाँको हो र भनेर यसरी त्यसलाई नडाकेको हो कसरी अपूर्ण होला र तेरो स्वामी महादेव त कसै गरे पनि म डाक्दिनँ, यस्तो त्यसले त मेरो यज्ञमा वरदान देला। 33 कोटी देवता ब्रह्म विष्णु स्वयं उपस्थित छन् भनी दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर अब मनमा सहन नसकी सती माता राता राता आँखा पारी क्रोधले नाग जस्तै भनेर लामो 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 श्वास फेर्दै सुस्केर हाल्दै दारा किटेर जुरुक्क उठेर भुइँमा पृथ्वीमा लात्ताले हानी स्वामीको निन्दा गरेको सुनि जुन ठाउँमा आफ्नो घरका मान्छेको निन्दा भएको छ त्यो ठाउँमा बस्न उचित छैन भनेर अब छातीमा मुड्कीले हान्दै यसरी हान्दै हान्दै हे शिव हे शिव हे शिव हे शिव भन्दै भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञकुण्डमा हामफाली प्राण छाड्नुभयो। यसरी सती माताले आफ्नो देहलाई छाड्नुभयो अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा वास लिन पुग्नुभयो। स्वस्ति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथाय सतीदेवी देहत्याग वर्णनम नाम षष्ठो अध्याय। हरये नमो नमः। श्री स्वस्थानी देव्यार्पणम् अस्तु। उपनयतु मङ्गलं व सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणम् अस्तु।